दिदीहरू नमस्कार।
नमस्कार भाइ,
नमस्ते।
नमस्कार।
हजुरको शुभ नाम?
सुमित्रा पौडेल।
सुमित्रा के? सुमित्रा पौडेल है। हजुरको?
मेरो शोभा सुनार।
शोभा सुनार। हजुरको?
मेरो गोमा पौडेल।
गुमा पौडेल है।
हजुर।
के छ अब चुनाव एकदमै नजिक आइरहेको छ होइन, कतिको घर दैलोमा आउनु भएको छ नेताहरू?
ए घर दैलोमा त आइरहनु भएको छ, आउने जाने आउने जाने भइरहेछ।
आइरहनु भएको। हजुर, तपाईँको घरमा आउनु भएको छ कि छैन?
आइरहनु भएको छ, सबै पार्टीको आउनुभएको छ होइन।
आइरहनु भएको छ है। हजुर, माहौल हेर्दा के पाउनु भएको छ?
अब
अहिलेको माहौल के छ तपाईँको गाउँतिर?
माहौल त अहिले त गाउँतिर त अब धेरै जस्तो त अब नयाँलाई चान्स दिउँ भन्ने छ के अरे होइन।
गाउँतिरको माहौल ठिकै छ।
ए हजुर
घन्टीतिरै छन् धेरै कोही कोही त अब आफ्नो सुन्दाखेरि भनाइ सुन्दा सबैले एकचोटि पालो दिउँ नयाँलाई भन्ने छ के अरे।
हजुर, ए हजुर, हजुरको के छ?
मेरो पनि त्यही हो, अब घन्टीतिरै सबै उ छ के अरे।
हजुर,
अब सबैलाई नयाँ पार्टी यसो नयाँ उसलाई युवाहरूलाई चान्स दिउँ भन्ने विचार छ।
अब यो नयाँ पार्टी भनिरहँदा पुराना दलहरू पनि एकदमै रिफर्म भएर आएका दलहरू पनि छन् होइन।
हजुर हजुर,
पुरानो पार्टीमा पनि नयाँ उम्मेदवारहरू यो ठाउँमा छन्, यो क्षेत्रमा होइन।
हुनुहुन्छ, जस्तै गगन थापाहरू हुनुहुन्छ लगायत अरू पनि।
हजुर हजुर, यो क्षेत्रमा रूपन्देही 3 मा पनि नयाँ उम्मेदवारहरू, सबै नयाँ अनुहारहरू हुनुहुन्छ होइन।
नयाँ
हजुर।
किन नयाँको पक्षमा देखिनुको कारण के जस्तो लाग्छ तपाईँहरूलाई? माहौल यस्तो एउटा हुइम चाहिँ नयाँप्रति देखिनुमा के देख्नुहुन्छ तपाईँहरू?
अब सबै चिज एकदमै नयाँ युवाले केही गर्नुहुन्छ कि भन्ने एउटा,
गर्नुहुन्छ है भन्ने एउटा इच्छा मात्र के, गर्ने एउटा मौका पनि दिनपर्छ।
अनि त्यही भनेर हो कि।
त्यही सोचेर मात्रै सबैले अब त्यतैतिरै पहल त छ के अरे है, घन्टीतिरै।
हजुर आमा, के छ माहौल भन्नु त, हजुरकोतिर के छ?
हाम्रो माहौल पनि त्यही हो, बाटो बनाउने, यता कोही अब गरिब गुरियालाई हेर्ने, भत्ता दिने, त्यसैमा माहौल बन्छ कि भन्ने हाम्रो आश ठुलो त्यही हो।
अथवा
हजुर, अब नयाँ पनि आएका छन्, पुरानो पनि छन् होइन।
दिन्छ
अब नयाँ पुरानो त हामीलाई केही उ भएन, जसले चाहिँ नि हामीलाई माहौल दिन्छ, जसले राम्रो काम गर्छ, जताबाट उ गर्न पाउँछ त्यहीमा हाम्रो उ हो।
राम्रो काम गर्छ उसलाई
नयाँ र पुरानाको हामीलाई मतलब हुन्न।
हजुर, के छ अब यहाँको माहौल हेर्दाखेरि के पाउनु भएको छ, कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
अब यहाँको माहौल हेर्दाखेरि त अब यसैले जित्छ भनेर ठोक्न त सकिन्न हेर्नु। अब दुई तिन पार्टी छँदैछ, दुई तिन पार्टीमा जौनाको हात पऱ्यो त्यसैले जित्ने हो, अरू त केही छैन।
हजुर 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 हजुर।
हामीलाई त त्यही हो कि सजिलो बाटो हिँड्न पर्यो, एक माना खाना धारजेले खान पर्यो, त्यही बाटोको यो यति पिच बाटो हुन्छ कि भन्ने हाम्रो भविष्य त्यही हो इच्छा। अब हामी त
आमा, जस्तो पुरानो र नयाँ अघि पनि कुरा भयो होइन, तपाईँले नयाँ नेतृत्व आइदियोस्, नयाँ मान्छे आइदियोस् भन्ने छ कि पुरानै पार्टीले जो अब पाका मान्छे छन्, पाका पुस्ता छन्, नयाँ केटकेटी छन् होइन, आलाकाँचा छन् भन्ने छ आमा?
होइन, पार्टीमा त अब नयाँ मान्छे नयाँ नि आएकै छन्, पुराना पनि आएकै छन्, तर बेसी नि कलिला बच्चाहरूले भन्दा त अलि उमेर खाएकाले गर्लान् नि, अलि उमेर खाएका देश खाएर शेष पल्टेकाले गर्लान् नि।
हजुर
एउटा ऊ त गर्ने माहौल त त्यताबाट हुन्छ।
हजुर
सानो बच्चाबाट लाएर ठुलोसम्मको त बिचबिचमा हेर्न पर्छ नि आफूले पनि।
हजुर
एक ठाउँ गएर देश खाएको मान्छेले अर्को ठाउँ बल्ल देश बनाउन सक्छ, नभए त सक्दैन नि देश बनाउन। त्यही भएर चाहिँ नि अब पुरानै पार्टीमा जाने भन्ने मेरो ऊ छ। हामीले कसम पनि खान्छौँ त्यसबाट। मैले अहिले एमाले पार्टीलाई जो गर्छु
हजुर, किन गर्दै हुनुहुन्छ एमालेलाई?
छ केही रहस्य।
हजुर, जस्तो अब यो जेनजी आन्दोलनपछि आमा एमाले पार्टीप्रति नेतृत्वप्रति एउटा आरोप पनि लाउने गरेका छन् होइन जेनजी पुस्ताले,
ए आरोप लाउनेले लाइरहन्छन्, आरोप लाउनेले लाइरहन्छन्, हुने भइरहन्छ, जाने आफ्नो पार्टी सरासर। मैले सुरुबाटै त्यसैमा दिएको, मर्ने बेलासम्म त्यसैमा दिने हो भोट।
त्यसैमा दिने हो है। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन यो जेनजी आन्दोलन हुनुको पछाडि यो पुरानै पार्टी पुरानै नेतृत्वले गर्दाखेरि यो विद्यार्थीहरू कलिला बालबालिकाहरू यसरी आन्दोलित भए अनि त्यत्रोको अब ज्यान गयो होइन, त्यतिका मान्छेको ज्यान गयो, त्यस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
म त यो कसैको के भन्दाखेरि विद्यार्थी भन्दा बित्तिकै मलाई त्यो जुत्ता चप्पल यति याद आउँछ।
त्यो त लाग्छ, लाग्ने कुरा त अब सबैका छोरा नाति परेकै छन्।
कति मान्छेहरू
त्यो भए पनि हामीले अब पहिल्यैदेखिबाट त्यही उ गरियो।
पहिला बच्चा
अब मेरो बाबुआमा पनि त्यसैया थिए, त्यसैबाट मरेर गए, अब हामी पनि त्यसैमा मरेर जाने, अरू मलाई केही छैन।
हजुर, दिदीहरू केही भन्दै हुनुहुन्छ? केही भन्दै हुनुहुन्थ्यो
के भन्ने भाइ हामीले त
भन्दा बित्तिकै बिच म त त्यो अरूभन्दा नि त्यो जुत्ताकै याद आउँछ के एकदम।
के
जेनजी आन्दोलनताका होइन?
जेनजी आन्दोलनमा कति मरे बच्चाहरू होइन।
हजुर, जेनजी आन्दोलनमा त्यस्तो बिचरा विदेश जाने भनेर गएको।
हजुर
अहिले त दुःख त धेरै दुःख लाग्छ। अब त्यसैले गर्दा पनि मान्छे पार्टी बदलिरहन्, अब कसैले अब नयाँ युवा आएर केही गर्छन् कि
पार्टी बदलिरह, सबै चिज यताउति छैन नि त।
हजुर
भन्ने सोचमा छन्। सोच अब नयाँमा त होइन, नयाँलाई नि पालो त दिनै पर्छ है, केही
हजुर
एकपटक पालो चाहिँ दिन पर्छ, गर्न गर्छन्।
गर्छन् कि होइन,
हजुर
अब पुरानाले जति गर्न नसके तापनि उनीहरूले मतलब आफ्नो टाइम आउँदा त गर्लान्,
नयाँ युवाहरूले केही गर्छन् कि
हजुर
तर एकपटक चाहिँ उनीहरूलाई पालो चाहिँ दिनुपर्छ कि।
गर्लान्,
हजुर।
त्यही भन्ने छ हाम्रो सोच पनि। त्यही भएर अब धेरै हामी त
के के आशा गर्नुभएको छ नयाँप्रति?
आशा त अब यस्तै हो, अब दुःख त सधैँ घर गाउँलेलाई अब दुःखै हुन्छ होइन।
हजुर।
अब देश विदेश जानेहरूलाई यसो एकदम के हर कुराको उ छ नि, कति ऊहरू काटेको, कति अप्ठ्यारो छ, कति गाह्रो छ जानलाई।
जस्तो अब अप्ठ्यारो छ।
अब हामीलाई पनि त दुखी गरेको छोराछोरीलाई विदेश बाहिर पठाउन मन लाग्छ होइन, कति कति लगानी लाउनु पर्छ, सबै कुराको अलि ऊ भओस्, सुविधा भओस् जान आउनलाई पनि भन्ने त्यति मात्रै हो। अरू त अब के आफ्नो दुःख त आफैसँग छ है, कसले के गरिदिन्छ र,
जान आउनलाई सुविधा त कसले बनाइदिन्छ?
छ त्यही त, दुःख
हजुर
आफ्नो त खानु छैन।
नगरिकन त कहीँ खानु छैन।
हजुर।
विदेश गए पनि हाम्रा छोराछोरी गए पनि त्यही नै हो, दुःख गर्ने हुन् उनीहरूले। त्यही पनि दुःख गरे तापनि मतलब जानलाई सजिलो एउटा माहौल नै छैन।
छैन के, कति गाह्रो छ,
उनीहरूलाई एक जग्गा ट्राई गर्छन् बिचरा, उनीहरू आफैमा आफै गिर्न परेका के, उनीहरूको मनभित्रबाट खिन्न भएर आउँछ। केही गर्नै छैन, हल्का माहौल राम्रो भइदियो भने थोरै धेरै भए पनि यहीँ नेपालमै बसेर केही गर्छौँ भन्नलाई पनि केही छैन।
कति केही छैन कि,
के गर्ने, 10-15 हजारले बाबुआमा पालुन् कि आफ्ना केटाकेटी पालुन् कि यताउता गर्नु, केही छैन कि,
कति गाह्रो छ, कति कति दुःख
किन यस्तो भएको जस्तो लाग्छ हाम्रो देशमा?
गाह्रो छ नि त यहाँ
किन यस्तो भएको होला हजुर?
अब सबै चोर घुसखोरहरूले होला कि जस्तो लाग्छ मलाई त अब त होइन।
नेपाल। यही हो नेताहरूकै कारण हो, अरू केही पनि होइन। आफ्नो पहिला हात जोड्दै आउने हो घर दैलोमा, पछि फेरि आफ्नो गोजी भरिन्छ, कुर्सी तानातान गर्ने हुन्, अनि पछाडि फेरि जनताहरूलाई त्यही जनताहरू त मोर्या मोरै त हो के अरे, आफूहरूलाई हुन्छ नि अहिले र्याली गर्दै यताउता हिँडिरहनु भयो, घर दैलो कार्यक्रम भन्नुभयो, हिँड्न उस्तै पऱ्यो।
हजुर हजुर।
हामीलाई अहिले नमस्ते गर्दै हिँड्नुभयो, सानोदेखि लिएर ठुलोसम्म नमस्ते गर्दै हिँड्नुभयो, पछि हामीलाई बाटोमा देखे पनि नमस्ते पनि हुन्न, एउटा बोलचाल पनि हुन्न, उस्तै पऱ्यो।
हुन्न कहाँ त्यो त
बोलचाल त हुँदै हुन्न। त्यहाँबाट त्यताबाट लौ यति यति तिर्न पर्यो, उति तिर्न पर्यो,
मतलब कि यो नै कि हाम्रो यो चुनावदेखिबाट होस् या अघि पछि होस्, चुनावमा होस् या अघि पछि भए पनि हामीले केही छैन, हामीले जसलाई दिए पनि यताउति हारुन् या जितुन्, सबैले जित्ने कुरा त हुन्न।
त्यो त हुन्न।
भए पनि मतलब कि हामीसँग बोल्ने यताउति के छ भन्ने, बाटोघाटो कस्तो छ भन्ने, कहाँ बिग्रेछ, जहाँ बनेछ जो धनी छ उसैकै घरमा बरु हुन्छ, गरिबलाई कसैले हेर्दैन कि।
हेर्दैनन् कि, हेर्ने कुरा त
हेर्दैन।
नाइन यत्रो यो जेनजी आन्दोलनमा गरिबले अलिकति केही हुन्थ्यो भने बिचरा हेर्नु त त्यो एउटा लभ गरेको त्यो नानी घर गएर छोरी नभएर अहिले छोरी बनेर बसिहेर कस्तो छ त्यसको कहानी बुढै बुझ्दाखेरि।
कसैलाई पनि हेर्दैन।
यो जेनजी आन्दोलनमा सबै चिज आफ्ना छोराछोरी गुमाउन परेछ, केही होइन यता गरेछ।
जस्तो दिदी, जेनजी आन्दोलन भनिरहँदा पुराना दलहरूले यो जेनजी आन्दोलन यो केटाकेटीको आक्रोश होइन, यो विदेशीहरूले केटाकेटीहरूलाई एउटा प्रलोभनमा पारेर भन्छन् नि।
तर भन्दाखेरि चाहिँ विदेशी भन्छन्। यो विदेशीलाई त हर चिज त नेपालमा त त्यस्तो पुरै चिज मलाई थाहा होला जस्तो पनि लाग्दैन के। त्यो पशुपतिनाथको मन्दिर जलाउनै खोज्दै थिए, तर बाहिरीहरूलाई त त्यति पशुपतिनाथको त पुरै ए टु जेड त थाहा छैन कि भन्छु कि मैले।
हजुर।
त्यो पशुपति अनि त्यो सबै चिज त थाहा हुन्न।
यसले यस ठाउँ राखेछ, यसले यस ठाउँ राखेछ भन्ने त बाहिरी विदेशीलाई त केही थाहा हुन्न के।
अहिले ती नेताहरूले गएर हेर्नु न त्यत्रो पैसा, अहिले पैसा अस्ति न्युज हेर्नुभयो होला, त्यो पैसा हेर्नु त पुरै खरानी, यति खरानी थियो, पैसा जलाएर बसेछन् कि नेताहरूले।
सबै यही मिलोमतो, सब मिलोमतोमा हो कि,
त्यस्तो गरेपछि यो देश कसरी बन्छ?
सबैको मिलोमतोमा भएछ कि यो त।
1 करोड आउँछ बजेट, अनि
उसले मलाई भनेछ, उसले मलाई भनेछ, उनीहरू कुर्सीमा लडेछन्, मिलोमतो सबैको भएछ।
1 करोड बजेट आउँछ,
आमा, हजुरलाई नयाँले गर्लान् जस्तो आशा लाग्दैन? नयाँ नयाँ आइरहेछन् नि,
नयाँले आएर नि गर्नु सक्दैन, सक्दैन।
गर्न सक्दैनन् है?
नयाँ न पुरानो त्यो जितेर यसले यस्तो गर्ला भन्ने त आशै छैन। त्यो हुने कुरै होइन।
उही आफ्ना गोजी भर्ने 1 करोड कतैबाट 1 करोडको बजेट आयो भने
आफ्ना गोल्टी भर्ने हुन्, जनता लुट्ने, आफ्नो गोजी भर्ने, त्यहाँबाट साइड लाउने हुन्।
त्यही पनि अब नयाँलाई एकचोटि पालो दिनै पर्छ कि, हो कि नै,
पालो दिनै पर्छ, किनकि
हुनलाई
पालो दिनुपर्छ, मौका
युवा भनेको
एकचोटि पालो
दिन
युवै हो।
दिने कुरो भयो।
युवा हुन्छ अहिले
किनकि पहिलाको भन्दा युवाहरूले धेरै चिज बुझे, कहाँ दुखी गरिब यताउति उनीहरूलाई धेरै नलेज हुन्छ, बुझेको पनि छ, तर गर्न केही
बुझे
जित्ने
गर्ला
पालो त दिनै पर्छ।
जोसुकैले जितोस्,
थोरै गर्ला भन्ने
त्यही भएर हामी त अहिले
एउटा भोट दिने एउटा नदिने, त्यही
आश हो।
बालेन शाह प्रधानमन्त्री बनिदियोस् भन्ने तपाईँहरूको चाहना हो।
हो।
चाहना छ, चाहना पनि छ।
एकपटक चाहिँ प्रधानमन्त्री हुनैपर्छ कि बालेन शाह चाहिँ।
अहिले घन्टीलाई चाहिँ हाल्ने हो भोट त अहिले।
हस् दिदीहरू, हस्, धन्यवाद छ।